गाइस, यो चाहिँ मेरो तलको गार्डन अघि देखिहाल्नु भयो होला है। यो चाहिँ त्यो अहिलेको छतको गार्डन हो भने यो चाहिँ बरन्डाको गार्डन हो। यस्तो हरियो परियो हुँदैछ, फुलहरू नयाँ नयाँ पातहरू फेर्दैछ। अब चैत लाग्न आँट्यो नि त होइन, नयाँ पत्ताहरू पौलाउँछ। जसरी हाम्रो देशमा चाहिँ नयाँ परिवर्तन आइरहेछ, बालेन शाहले ल्याउनु हुँदैछ, त्यसरी नै हाम्रो फुलका पत्ताहरू पनि नयाँ नयाँ पुराना पत्ता झरेर नयाँ नयाँ पौलिँदैछ। यस्तो छ है, यस्तो छ कुरा भनेको होइन। अब म अलिकति पानी पनि हालेर हाल्दैछु क्या। यो पानी यताको गार्डन पनि छ, अर्को गार्डन पनि देखाउन गइरहेको छु हजुरहरूलाई। यो चाहिँ भित्रकै गार्डन हो होइन, यस्तो छ। ला के भयो, के पो हुनुभयो, यो चाहिँ पच भयो त, कहाँ भयो नि, यस्तो अँध्यारो हुनुभयो। यस्तो देखाउँ भनेको अँध्यारो भयो। यो चाहिँ भित्र मेरो पूजा कोठा हो है। यो पूजा कोठामा दियो बलिराख्नु भएको छ, भगवान्को अगाडि दियो बालेर राखेको छु। यसै गरेर फुल यसमा चाहिँ अघि पानी हालिदिइसकेको मैले, अँध्यारो भइसक्यो नि त। अब फेरि बाहिर चाहिँ के त हेर्नु ल, यहाँ चाहिँ थोरै छ। यहाँ चाहिँ नि फेरि के के छ भन्नुहुन्छ भने धनियाँ पनि छ, सँगै फुल पनि छ। फुल चाहिँ मरिसकेको छ। धनियाँ चाहिँ यस्तो राम्रो भएर आएको छ। यो चाहिँ डल्ले खोर्सानी हो हाम्रो, डल्ले खोर्सानी लाम्चो भएर फल्दैछ। अनि त्यहाँ मुनि चाहिँ साग पनि छ। एउटै भाँडामा दुई तिन थोक हुन्छ क्या, हामी चाहिँ रोप्छौँ क्या, किनभने भाँडा कम छ नि त रोप्नेहरू, त्यही भएर। यो पनि रायोकै साग हो। यो चाहिँ चाइनिज साग हो है, नेपालमा चाइनाको साग फलाएको छौँ। यस्तो छ, यस्तो हेरिहाल्नु भयो होला, कस्तो राम्रो छ नि होइन है। ल लाइक कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। म कबु बोलिरहेको छु, मेरो भोइस पनि मन पर्यो भने हजुरहरूले मिठो मिठो लाइक कमेन्ट गरिदिनु होला। Okay, bye.